क्लास 10 सब्जेक्ट हेल्थ एकाइ 8 कवाज तथा शारीरिक व्यायामको सोलुसन नयाँ पाठ्यक्रम अनुसार ल्याइसकेका छौँ। यहाँ हेर, अब एकाइ 8 जुन चाहिँ तपाईँको कवाज तथा शारीरिक व्यायामको जुन अभ्यास रहेको थियो, धेरै स्टुडेन्टहरू नै कमेन्ट गर्नुभएको थियो है, सोलुसन बनाइदिनुको लागि है। ल यहाँ हामीहरू उत्तर हेर्दैछु है, पहिला चाहिँ क्वेसनहरू हेरिदिनु होला, तब त्यसपछि चाहिँ म सोलुसन गर्छु है। यसमा चाहिँ 1 देखि लिएर यता चाहिँ तपाईँहरूको 15 सम्म मात्र क्वेसन रहेको छन्। यो चाहिँ तपाईँहरूको युनिट 8बाट है। अब चाहिँ 15वटा मात्र क्वेसन रहेको थियो। अब तिनीहरूको स्टेप बाई स्टेप सोलुसन हेर्नुपर्ने हुन्छ नि। तर चाहिँ तपाईँहरू अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने छिटोभन्दा छिटो गरेर आफ्नो साथीमा पनि सेयर गर्नु होला है। तब यो भिडियोलाई हेर्नु होला। ल यिनीहरू अब यिनीहरूको चाहिँ तपाईँहरूको क्वेसनहरूको सोलुसन यहाँ हेर है। ल अब चाहिँ हामीहरू अभ्यासमा आइसकेको छ। यसलाई म माथि गर्छु है, यसलाई म बिस्तारै बिस्तारै माथि गर्छु है। यहाँ दिएको छ नि पीटीको पुरा रूप के हो है। यहाँ म चाहिँ उत्तरमा के लेखेको छु, पीटीको पुरा रूप चाहिँ तपाईँको फिजिकल ट्रेनिङ हो। चाहिँ तपाईँको नेपाली यसको भाषामा बोल्दा चाहिँ तपाईँको शारीरिक है प्रशिक्षण भनिन्छ यसलाई। अब चाहिँ यसलाई के गर्छ भने शारीरिकलाई स्वास्थ्य तन्दुरुस्त र बलियो है र फुर्तिलो र सक्रिय बनाउनको लागि विभिन्न शारीरिक अभ्यासलाई नै पिटी भनिन्छन्। जुन चाहिँ हामीहरू पिटी गर्दैन अनि त्यो नै पिटी हो है। अब चाहिँ तपाईँहरूको यसमा के दिएको छन् है, यसमा हात खुट्टा र चलाउन र शारीरिक तन्काउन र उफ्राउन नै दौड्न आवश्यक अभ्यास हो। चाहिँ तपाईँको यहाँ क्वेसन नम्बर 2 मा दिएको छ है। अब चाहिँ 2 मा के दिएको छ नि, शारीरिक व्यायाम भनेको के हो है, त्यो मात्र लेख्नुपर्ने हुन्छ नै। ल चाहिँ म चाहिँ शारीरिक व्यायाम भनेको के हो, म चाहिँ यसमा अलि हिन्स दिएर चाहिँ लेखेको छु। तर चाहिँ सर्टकट लेख्दा पनि हुँदैन है, किनकि चाहिँ तपाईँहरूलाई स्टुडेन्टहरू क्लास भइसकेको छैन है। अब अलिकति त्यसको बारेमा अलिकति हिन्स दिनु पऱ्यो तब चाहिँ लेख्नुपर्ने हुन्छ है। ल चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो क्लास 10 को चाहिँ तपाईँहरूको हेल्थ चाहिँ एकाइ के अरे 8 9 10 11 को सोलुसन है। म चाहिँ तपाईँहरूको एउटा अझ पनि कुरा भन्छु है, तर चाहिँ तपाईँहरूको एससीमा जुन फाइनल इक्जाम अथवा रि इक्जाम हुन्छन् ठिक छ, त्योमा चाहिँ तपाईँहरूको हेल्थको क्वेसनमा अहिलेसम्म युनिट 8 देखि लिएर युनिट यता पुरै चाहिँ खेलहरू छन्, त्यति चाहिँ यसमा एउटा पनि क्वेसन सोधेको छैन है, एक मार्कको लागि सोधेको छैन है। त्यसैको लागि म चाहिँ यो युनिट बनाएको थिएन सोलुसन है, सोलुसन बनाएको थिएन। त्यसैको लागि चाहिँ तपाईँहरूको फाइनल इक्जाममा कुन कुन च्याप्टरबाट आउँछ है, म यही भिडियोमा भन्न छु। ल अहिले नै भनिदिन्छु है। तपाईँको फाइनल इक्जामको लागि जुन हामीहरू कुनै प्रदेश है, ल चाहिँ प्रदेश अलिक चेन्ज हुनसक्छ, तर चाहिँ हामीहरूको प्रदेशमा त ल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 7वटा प्रदेश छन्। अनि 7वटा प्रदेशबाट चाहिँ स्टुडेन्टहरू हेर्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूको आफ्नो प्रदेश चाहिँ कुन प्रदेशबाट छौ मात्र चाहिँ कमेन्टमा के लेख्नु होला, म यो प्रदेशबाट छौ, तपाईँहरू यो हेल्थको क्वेसन हेरिदिनुहोस् भनेर है, चाहिँ मात्र हेरिदिनु भन्नुहुन्छ है। अनि चाहिँ तपाईँहरू मात्र यो जुन आफ्नो आफ्नो प्रदेश वाइज क्वेसन रहेको छ हेल्थको, त्यो मात्र कमेन्टमा पठाइदिनु होला है, म हेरेर बताइदिन्छु। तर चाहिँ तपाईँहरू अहिलेसम्म कति साल बितिसकेको छ है, अहिलेसम्म कुनै यो चाहिँ युनिट 1 देखि लिएर युनिट 7 सम्ममा त्यसैको क्वेसन दिने गर्छ 50 मार्कको लागि। त्यसभन्दा बढी चाहिँ तपाईँहरूको 8 यता युनिट 8, 9 र 10, 11, 12 यताबाट 0.5 मार्कको दिएको छैन है। त्यसैको लागि म चाहिँ यता सोलुसन गर्दै नथियो, त्यसैको लागि चाहिँ म सोलुसन नगर्दा पनि हुन्थ्यो। तर चाहिँ तपाईँहरू धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो, त्यसैको लागि चाहिँ म यो भिडियो ल्याइसकेको छु। तर चाहिँ तपाईँहरूको कुन च्याप्टरबाट आउँछ नि, तर चाहिँ तपाईँहरूको यो हेल्थ सब्जेक्ट हेल्थमा 7वटा च्याप्टरभन्दा बढी आउँदैन है। तपाईँहरूको फाइनल इक्जाममा परीक्षा अथवा रि इक्जाम होस्, कुनै पनि इक्जाम होस् है, तर चाहिँ तपाईँहरूको युनिट 1 देखि लिएर युनिट 7 सम्म है, यसैको भित्रमा मात्र क्वेसन आउने गर्छन्, त्यसभन्दा बढी आउँदैन है। चाहिँ तपाईँहरूको यो हेरेर आइछन् क्वेसन नम्बर के अरे भन्छ युनिट 8 अथवा च्याप्टर 8 को सोलुसन, यसबाट 0.5 मार्कको पनि दिँदैन है उहाँले, यति याद गरिदिनु होला। दिएको छ भने चाहिँ तपाईँहरू जुन फाइनल इक्जामको जुन हुन्छन् पेपर, त्यो पेपर मलाई कमेन्टमा हालिदिनु होला, म हेरिदिन्छु है। तर चाहिँ तपाईँहरूलाई अहिलेसम्म सोधेको छैन, त्यसैको लागि म भनेको छु यो सबै अभ्यास नगर्दा हुन्थ्यो। तर चाहिँ तपाईँहरू म अनि के भन्छ 7-8 घन्टा निकालेर चाहिँ तपाईँहरूको यो भिडियो बनाएर म ल्याइसकेको छु है। चाहिँ धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको थियो, म चाहिँ उहाँले भन्नुभएको ल हुन्छ म गरिदिन्छु भनेर, त्यसैको लागि उहाँहरूले धेरै राम्रो राम्रो ठिक छ। तर चाहिँ तपाईँहरू पढ्दा चाहिँ राम्रो हुन्छ, तर चाहिँ तपाईँहरूको यतापट्टि के हुन्छ खेलहरू छन् त्यो नपढ्दा राम्रो हुन्थ्यो है। मात्र चाहिँ 50 मार्कको हुन्छ चाहिँ फाइनल इक्जाम, 50मा चाहिँ 20 आयो भने पास है। अब यतिकै टेन्सन गर्नु छैन, अब चाहिँ राम्रोसँग यो GPSC 47 च्यानलबाट पढ्नुहोस्, नो टेन्सन है। तर चाहिँ तपाईँको प्रदेश अब आफ्नो प्रदेश कुन कुन प्रदेशबाट देख्नु भइरहेछ, हेर्नु भइरहेछ, अहिले चाहिँ कमेन्ट गरेर आफ्नो क्वेसन डालिदिनु होला है कमेन्टमा, त्यही मात्र। तर चाहिँ अहिलेसम्म सोधेको छैन है। तर चाहिँ सोध्ने गर्छ भने युनिट 1 देखि लिएर युनिट 7 सम्मको भित्रमा क्वेसनहरू सोध्ने गर्छन्, त्यसभन्दा बढी सोध्दैन है। यति याद गरेर जानु होला। र कुन कुन चाहिँ तपाईँको जुन नयाँ 2083 र 84 है, 85 86 जुन टेन सेट आउने गर्छन् तिनीहरूको पनि सोलुसन म यता हालिसकेको छु। अहिलेसम्म गएर हेरेको छैन भने छिटोभन्दा छिटो गएर हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू भिडियोलाई सोलुसन गर्दै जानुहोला र आफ्नो समस्यालाई कहाँ कहाँ समस्या छ भने त्यसलाई समाधान गरेर आफ्नो भिडियोलाई अगाडि बढाएर र आफ्नो समस्यालाई समाधान गरेर अभ्यास गर्नु होला है। र चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानुहोला र आफ्नो आफ्नो साथीमा पनि सेयर गर्नुहोला है। के अरे भन्छ आफ्नो अभ्यासलाई सोलुसन गर्दै जानुहोला है राम्रोसँगले। ल चाहिँ तपाईँहरू सोलुसन गर्दै जानुहोला है। ल